हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ रहेको छ न्यू कासल है। हे रोशन त फेरि यहाँ रेस हुन्छ अब। ओए रोशन, तिम्रो नम्बर कति हो?
85।
84। सो आज चाहिँ डे 2 इन हन्टर भ्याली हुँदैछ है। अहिले चाहिँ अब यहाँ घाँटी सुक्नुको रिजन रातभरि गीत गाएर हो, गीत रातभरि कराएर अलिअलि घाँटी पनि सुकिरहेछ। सो डे 2 हुँदैछ हन्टर भ्यालीमा। अनि अहिले चाहिँ हामी बिहान उठेर होइन, अलिअलि ब्रेकफास्ट गरेर नुहाइधुवाइ त गरिएन, ब्रेकफास्ट गरेर फ्रेस भएर त्यस पछाडि अब निस्किन लाग्छौँ है। बिहान देखाऊँ भने फेरि खासै एनर्जी नै थिएन बनाउने, त्यही भएर बनाइनँ। तर ओभरअल चाहिँ रमाइलो भएको थियो है। हिजो बेलुका सबजना एकदम रमाइलो गरेर सुत्यो। अब अहिले सबजना रेडी भइसक्यो, सामान प्याक हुँदैछ है। अनि एज युजल हाम्रो दुईजना यहाँनिर, दुईवटा गाडी चाहिँ यहाँनिर छ। अनि यो हाम्रो होमस्टे त हिजो पनि मैले देखाउनु त, त्यही पनि दामी थियो। जस सुत्न पनि एकदम कम्फोर्टेबल है, अनि बस्नलाई खानालाई सबलाई एकदम कम्फोर्टेबल। भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले है, दामी थियो, नाइस। यस्तो ग्रिनरीको बिचमा चाहिँ होइन हाम्रो स्टे थियो, एकदम दामी। तल मेन रोड चाहिँ यो रियल इस्टेट समथिङ यस्तै केही रहेछ। अनि 10वटा कि 11वटा जति लज छ। अनि एउटा लज भनेको एउटा घर यसरी नै मैले देखाएको यसरी त्यसरी हुँदो रहेछ होइन। आउनु छ भने चाहिँ यसरी बुक गरेर आउनु मिल्दो रहेछ है। कसैलाई यति आउन कसरी आउने कसरी बुक गर्ने भन्यो भने चाहिँ अब समथिङ केही स्टेट छ होइन, रियल इस्टेट समथिङ के छ, त्यो सर्च गरेर चाहिँ अनि बुक गर्नु भने चाहिँ मिल्ने रहेछ यस्तो। अनि हाम्रो वान नाइट भनेको एक दिनको लागि चाहिँ $700 थियो है यो हामी बसेको चाहिँ। तर बसे अनुसार ठिकै थियो, सबै कुराहरू प्रोभाइडेड थियो होइन। अब केटाहरू यहाँ फोटोसुट चल्दैछ। के छ असिम साथी, के भनिदिनु पर्यो?
के मलाई भन्न आउँदैन, बोल्न आउँदैन साथी।
दर्शक श्रोतालाई के भनिदिनु पर्यो?
के आउँदैन यार मलाई यार।
अनि त असिमले त असिमले त होइन, निशब्द हुनुको पछि नि कारण छ, शब्दहरू हिजै निस्किसके।
यो मुख निशब्द छ। कारणहरू धेरै भनेपछि फेरि धेरै यहाँ त्यो हुन्छ क्या।
के माहौल भन्छ, लिमिटलेस हुन्छ, इन्फिनाइट। असिमले त हे मात्र भने नि पुग्छ क्या।
म त्यति पनि खैरे भएको छैन, नेपालको छोरो हो यार। बोल्नलाई मान्छे छैन, बोल्नलाई अनिस भयो काफी छ क्या।
ए अनिस साथी केही चाहियो ल?
अहिले क्यामेरामा ल्याइदियो होइन।
के भनिदिनु? अँ, त्यति भयो पुग्यो।
अनिस बोल भन्नु पर्दैन क्या।
अब त्यति भयो पुग्यो। अनि त मारेको छ है, मारेको छ है यतिले त फेरि। ओके, सो त्यहाँनिर हाम्रो गाडी छ है। अनि हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ रहेको छ न्यू कासल है। अहिले हामी सबजना चाहिँ न्यू कासल आएको छौँ है, भर्खरै आइपुगेको। अनि हामी चाहिँ अब न्यू कासलको एउटा फेमस कुरा क्वाड बाइक गर्न जाँदैछौँ, त्यसैको लागि अहिले भित्र बुझ्न जाँदैछौँ है। अनि केटाहरू भित्र गइसक्यो, म चाहिँ एकचोटि बनाएर आउँछु भनेर म बाहिर बसिरहेको छु। अनि यस्तो रहेको छ है, यो चाहिँ यहाँनिर कहाँ हो एड्रेस त मलाई एक्ज्याक्टली थाहा छैन, तर क्वाड बाइक बुक गर्न चाहिँ यता रहेछ। जस म तपाईँहरूलाई देखाउँछु। हामीले यहाँ बुझेको थियो, एउटा हुँदो रहेछ सिङ्गल चलाउने बाइक है, अर्को हुँदो रहेछ डबल दुईजना बसेर चलाउने बाइक। दुवैलाई छुट्टै छुट्टै प्राइस हुँदो रहेछ है। अनि अभियसली सिङ्गल अलिकति महँगो अनि डबल अलिकति चिप हुने रहेछ होइन। जुन हामीले बाइक चलाउन लागिरहेको छौँ त्यो बाइक चाहिँ अब यो वाला हुँदैछ है, यसलाई भन्छ क्वाड बाइक। चारवटा टायर हुन्छ, त्यस पछाडि बसेर चलाउने। अब अहिले सबैजना चाहिँ हामी यहाँ क्वाड बाइकको लागि आइसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। केटा सब रेडी भइसक्यो। केटा हाउस the जोस?
तिमी र म रेस हाल्ने पछाडि पऱ्यो भने
ए
मेरो आवाज आएको छैन मलाई। मेरो आवाज आएको छ?
ये फंस गया सीएम।
हे रोशन त फेरि यहाँ रेस हुन्छ अब, त्यही भएर म यता छु। यता कि यता? अप टु you. कुनमा कुनमा? सही हो ल, केटाहरू त यहाँ छ है। ओए सुसी बिचरा, सरी सरी। त्यो डबल त दुईजनाले चलाउनु भन्थ्यो होइन। ओए रोशन, तिम्रो नम्बर कति हो?
85।
84। ठिक छ ल, सही हो। बाइक चाहिँ यस्तो रहेको छ है, के के छ त थाहा छैन मलाई यो। Okay, start light blah blah blah, के हो थाहा छैन, तर मजा आउँछ।
अहिले चाहिँ सबैजनाले क्वाड बाइक चलाएर आइसकेपछि यहाँनिर खाजा खाँदैछौँ है। खाजा खाएर अब त्यसपछि चाहिँ हामी यहाँबाट आफ्नो आफ्नो घर जाँदैछौँ है। अनि यो भ्लग सकाउनको लागि पनि मैले यो बनाइरहेको छु अहिलेको लागि। सबजना केटाहरू अब यहाँनिर खाजा खाइरहेको छ है। केटाहरू यहाँ छ, साथीहरू त्यहाँ छ, अस्मी यहाँ छ। हेर पोखाको स्न्याप त्यहाँ र त्यहाँ भुइँमा नयाँसले। How was today's trip?
Best, best.
Yesterday र टुडेको?
क्वाड बाइक चाहिँ मजा आयो लास्टमा।
है, नाइस नाइस।
ऊ त्यो मान्छे हुनु देख्नु भएको नि तिमी? तेरे नामका एक्टर हो।
ओ वाउ।
तेरे नामको एक्टर।
दिदीहरू, एक्सपिरियन्स भन्ने कि दिदी कस्तो भयो भनेर भन्ने, कस्तो भयो एक्सपिरियन्स? क्वाड बाइकमा रमाइलो भयो कि हिजो जर्नी रमाइलो भयो कि के चाहिँ रमाइलो?
हिजो चाहिँ हल्का पानी परेर डिस्टर्ब गर्यो, आज चाहिँ एकदम रमाइलो।
है, नाइस नाइस। अब नेक्स्ट डेस्टिनेसन कता हुन्छ दिदी हाम्रो?
अब डाइरेक्ट।
नाइस है, नाइस है। होइन, अर्को भने कि अर्को next time.
अब snow mountain.
Okay, nice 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 one है त। यार, एक्सपिरियन्स भन न साथी।
राम्रो भयो।
अनि?
हाँस्यो।
अनि?
गाइयो, नाच्यो।
अनि?
सुत्यो साथी। दाँत दुख्यो, खाना त खाइएन, दाँत दुख्यो धेरै।
क्वाड बाइकमा अघि तिमी किन अड्केको भन्दै नि त?
तिमीले पिएको भन्नै छुटायो। तिम्रो प्रमोसन भएको रहेछ यस्तो पिउनमा भने तिमीले त्यही भन्न छुटायो। मैले एउटा बियरको क्यानले लाग्ने मान्छे मैले पनि लाग्दो रहेछ।
खान त धेरै खाइयो।
राम्रै थियो यार, मजै आयो।
अनि?
एक्सपिरियन्स हुन्छ।
Nice nice.
त्यति मात्र हो यार।
नेक्स्ट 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 डेस्टिनेसन कता त अस्मा हाम्रो अब?
अब हाम्रो गन्तव्य घरतिर यार।
घर पछिको अर्को चोटि के, next time?
Next time, next time, next time नै सोच्नुपर्छ।
अनि त।
यो पनि पहिलेदेखि सोचे भए आज यो प्लान हुन्थेन क्या, आज आउँदै आउँदैनौँ क्या हामी।
Good point, good point. Unplanned is best होइन त? ठिक छ ल। अनि साथी, ओभरअल तिम्रो एक्सपिरियन्स कस्तो भयो?
ओभरअल एकदम बबाल, लभली, मजा आयो, फुल अन मजा आयो केटा हो।
अनि त?
अब अरू त्यस्तै हो, मजा लियो, 2 दिनको ट्रिप थियो होइन।
अनि त?
मजा आयो। अब फेरि नेक्स्ट ट्रिप पनि यस्तै बवाल हुन्छ नि, होप छ हामीलाई होइन त?
अनि त?
अब अरू त के भन्नु, अरू त अब क्वाड बाइक नै गरेर आमा उठी उठी चलाइयो।
नाइस है, नाइस है। ए, हाम्रो रोशनजी हुनुहुन्छ। क्वाड बाइकको एक्सपिरियन्स धेरै राम्रो भयो जस्तो छ। एउटा खाजाले पुगेको छैन। कतिवटा खाजा हो त्यो? बेच्न जान्ला हो साथी? साथी बेच्न जान्ला हो? 150 रुपियाँ दिएका।
It was a good experience.
है त। ल, नेक्स्ट टाइम हामी फेरि
नेक्स्ट टाइम जेटस्कीमा भेट्छौँ।
अब नेक्स्ट टाइम हामी फेरि नेक्स्ट डेस्टिनेसनमा भेट्छौँ यसरी नै होइन, सबैको मिलाएर। यति भन्दै अब म केही देखाउने रहेछ भने देखाउँछु।
अनि देखाउने लायक रहेन रहेछ भने चाहिँ के गर्छु?
केही देखाउने रहेछ भने म देखाउँछु, देखाउने लायक रहेनछ भने सुभाषलाई म
देखाउँछु, किनभने सुभाष देखिने लायक छ।
यसरी।
Roshan is busy eating. हेर्नुहोस्, यो हाम्रो अनिस शाहज्यूले कसरी के हो यो? दुनियाँको बाल छैन, उसलाई खान पाए भयो।